प्रमुख प्रतिपक्षी दलका नेता एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित भएपछि संवैधानिक परिषदले बुधबार पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन। प्रधान न्यायाधीश सिफारिस गर्ने योजनाका साथ बोलाइएको संवैधानिक परिषदको बुधबार बिहानको बैठक पनि प्रतिपक्षी दलका नेता देउवाले आउने सम्भावना नभएको जानकारी गराएपछि बिहिबार बिहान 9 बजे पुनः बस्ने गरी स्थगित भएको राष्ट्रिय सभाका अध्यक्ष एवं परिषदका सदस्य गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो।
आज बैठक बस्यो, अलि ढिलो गरिकन बैठक बस्यो। प्रमुख प्रतिपक्ष दलको नेताले भोलि 9 बजेमा आउँछु, आज सम्भव भएन, भोलि निर्णय गरौँ भन्नुभयो र उहाँलाई पर्खँदाखेरि अलि लामो भयो र भोलि 9 बजे बस्ने गरी आज स्थगित। बैठक त बस्छ, बैठक बस्छ, माइनट हुन्छ, तर निर्णय गर्ने कुरामा सर्वसकदर सहमतिले गरौँ भन्ने कुरा हुन्छ। उहाँ चाहिँ आज कसै भ्याइएन, भोलि 9 बजे बसौँ भन्नु आउँदाखेरि।
5 गते बस्ने निर्णय गरिएको संवैधानिक परिषदको बैठक प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गर्न ढिलाइ हुने भएपछि प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार बेलुका प्रमुख प्रतिपक्षी दलका नेता देउवालाई बुधबार बिहानका लागि बैठक बोलाउनु परेको जानकारी गराउनु भएको थियो। प्रधान न्यायाधीश रिक्त हुन एक महिना अघि नयाँको नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र उमेर हदका कारण पुस 17 गते अवकाश हुनुहुनेछ। परिषदको बैठकमा नयाँ प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश द्वय दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको नाम न्याय परिषदले पठाएको छ। जोशी यसअघि नै संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत हुनुभएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली भाषा, कला र संस्कृतिको संरक्षणमा लाग्न सबैलाई आह्वान गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित कला र संस्कृति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले नेपालको मौलिक भाषा, कला र संस्कृतिमाथि बाह्य प्रभाव बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले नेपालको कला र संस्कृति विश्वकै सम्पत्ति भएको उल्लेख गर्दै अन्तर्राष्ट्रिय समुदायलाई पनि यसको संरक्षणमा सहयोग गर्न अपिल गर्नुभयो।
नेपालको भाषा, कला, संस्कृति विश्वकै सम्पत्ति हो र यसको संरक्षण सम्वर्धनमा विश्व समुदाय पनि लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। हरेक देशको राष्ट्रियता हुन्छ, हरेक नागरिकले आफ्नो राष्ट्रियताका लागि समर्पित हुन्छन्। म राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको गीत म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। मलाई लाग्छ उहाँले नेपाल भनेर भूगोललाई मात्र भन्नुभएको होइन। म यहाँहरू सबैको एकपटक ध्यान आकर्षण गराउन चाहन्छु, हामी कुन बेलासम्म नेपाली रहौँला? जब हाम्रो मौलिक भाषा रहँदैन, जब हाम्रो मौलिक कला हुँदैन, जब हाम्रो मौलिक संस्कृति नै हुँदैन, केवल भूगोलले मात्र हामी नेपाली रहिरहन सक्दैनौँ। मलाई एउटा चिन्ता छ, हाम्रो भाषा बिस्तारै कमजोर हुँदैछ। हाम्रो कला संस्कृतिमाथि विभिन्न प्रकारको प्रभावहरू पर्न थालेको छ। यो हाम्रो लागि सकारात्मक सङ्केत होइन भन्ने लाग्छ।
कला र संस्कृतिमा सबैको पहुँच नेपालले आयोजना गरेको कार्यक्रममा वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महाजोडीलाई लाइफ टाइम एचिभमेन्ट अवार्डद्वारा सम्मान गरिएको छ। कार्यक्रममा नेपालको विभिन्न भाषा, कला र संस्कृति झल्कने खालका प्रस्तुति पनि प्रस्तुत गरिएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले वाइड बडी विमान खरिदमा देखिएको अनियमितताबारे अध्ययन गर्न काङ्ग्रेस सांसद राजन केसी नेतृत्वको 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको सदस्यहरूमा प्रेम आले, धर्मशिला चापागाई, मीना सुब्बा, चन्दा चौधरी, प्रदीप यादव र कृष्णलाल महर्जन रहनु भएको छ। उपसमितिलाई प्रतिवेदन बुझाउन 15 दिनको समय दिएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिनुभयो।
सार्वजनिक खरिद ऐनको प्रतिवेदनलाई पनि आधार बनाएर महालेखाको बिर्जुलाई आधार बनाएर सबै अहिलेसम्मका हामीहरूले मन्त्री, सचिव र कार्यकारी नेपाल वायु सेवा निगमका कार्यकारी निर्देशकलाई बोलाएर पनि छलफल गराइसकेपछि अब यसबारेमा धेरै डकुमेन्टहरू यहाँ तयार भइसकेको छ। त्यसलाई अन्तिम रूप दिनको लागि यो उपसमिति बनाइएको हो र यो उपसमितिको प्रतिवेदनपछि हामी चाहिँ यसलाई निष्कर्षमा पुग्नेछौँ।
आजको बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयले विमान खरिद सम्बन्धमा गरेको अनुगमन प्रतिवेदन पनि पेश गरिएको छ। प्रतिवेदनलाई समेत आधार बनाएर उपसमितिले आफ्नो प्रतिवेदन समितिमा पेश गर्ने सभापति शाहले बताउनुभयो। अनुगमन प्रतिवेदनमा सार्वजनिक खरिद ऐनको सबै शर्त पूरा नगरी वाइड बडी विमान खरिद गरिएको उल्लेख गरिएको छ।